एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म बसन्त ढुङ्गाना। मलाई यतिखेर क्यामेरामा साथ दिँदै हुनुहुन्छ सुरज किरणले। हामी यतिखेर कार्यक्रम मेरो विचार लिएर आइपुगेका छौँ। विशेष गरी मेरो विचार कार्यक्रममा हामीले समाजमा हुने गरेका समसामयिक विषयवस्तुलाई लिएर आउने गर्दछौँ। आज हामीले सार्वजनिक यातायातहरू सञ्चालन किन हुन सकेनन् त भन्ने विषय लिएर आएका छौँ। नेपाल सरकारले सार्वजनिक यातायातहरू सञ्चालन गर्न अनुमति दिएको छ, तर पनि यातायात व्यवसायीहरूले भने सार्वजनिक यातायातहरू सञ्चालन गरिरहेका छैनन्। किन व्यवसायीहरूले सार्वजनिक यातायातहरू सञ्चालन गर्न सकेनन् त?
मेरो नाम चाहिँ बद्रीप्रसाद पौडेल, म चितवन छारी यातायात सेवा प्रणालीको अध्यक्ष र अहिले म मेरो भवन अथवा मेरो अफिसबाट नै म बोल्न गइरहेको छु। र जुन किसिमको चाहिँ यहाँले प्रश्न राख्नुभयो, हो, हाम्रो यात्रुवाहक साधनको अरू सबै धेरैजसो चाहिँ लकडाउन खुलिसक्यो। हाम्रो यात्रुवाहकको चाहिँ बल्ल चाहिँ 3-4 दिन अगाडिदेखि त नेपाल सरकारले एउटा सानो मागहरू पुरा गरेर खोलेको चाहिँ अवस्था छ। तपाईहरूले चलाउनुहोस् भनेर चाहिँ अनुरोध गरेको चाहिँ अवस्था छ। र त्यो जुन नेपाल सरकारले अहिले चाहिँ हामीलाई चलाउनु भन्दै गर्दाखेरि चाहिँ जुन जुन किसिमका चाहिँ शर्तहरू चाहिँ हामीले पुरा गरेका छौँ, यो अनुसार चाहिँ गर्नुहोस् भनेर चाहिँ भनेको छ। त्यो अनुसार हामीले एक रति पनि चाहिँ हामीले चाहिँ सञ्चालन गर्न सक्ने परिस्थिति चाहिँ छैन। र हाम्रो महासङ्घले पनि राखिरहेको छ कि अब हाम्रा गाडीहरू 3 महिना, 4 महिना, 5 महिना चाहिँ बसिसके, घर ग्यारेजमा चाहिँ बसिसकेका छन्। उनीहरूलाई निकाल्नको निमित्त पनि हामीलाई चाहिँ केही पैसाको आवश्यकता पर्छ र त्यो पैसा अहिले व्यवसायसँग चाहिँ नभइरहेको अवस्था। र अर्को कुरा चाहिँ के भने नेपाल सरकारले हाम्रो सिट क्षमताभन्दा आधा अथवा चाहिँ 30 जनाको चाहिँ हाम्रो सिट छ भने 15 जना चाहिँ बोकेर हिँड, तर पैसा लिएर तिमीले डेढी भनेर चाहिँ भनेको छ। लोकलको सवालमा, जिल्ला स्थित चाहिँ भित्रको सवालमा भने हामीले त्यो पनि गर्न सक्ने परिस्थिति छैन। एक त अहिलेको परिस्थितिमा मान्छे नै चढ्ने हो या होइन, प्यासेन्जरै चढ्ने हो होइन, त्यो नै चाहिँ अब ठेगान छैन। अर्को कुरा यदि चाहिँ मान्छे चढिहालेछन् भने पनि हामीले चाहिँ 30 जनाको चाहिँ ठाउँमा 15 जना हालेर हामीले चाहिँ चलाउन सक्ने र त्यो भाडामा जुन अहिले नेपाल सरकारले चाहिँ भनिरहेको भाडा छ त्यो भाडामा हामीले चाहिँ चलाउन सक्ने परिस्थिति चाहिँ पटक्कै पनि छैन र हामी चलाउन सक्दैनौँ। हुनसक्ला एक दिन दुई दिनहरू कसैले चाहिँ चलाउला, तर चाहिँ त्यो अब स्टाफलाई अब एउटा चाहिँ म तपाईँलाई चाहिँ एउटा डाटैमा हामी दिन सक्छौँ। हामी अब विशेष गरी चाहिँ लोकल टाढी पर्साका चाहिँ गाडीहरू बढी मात्रामा चाहिँ अब जिल्ला स्थिर भित्र भनेर भनेकोमा हामी टाढी पर्सा लोथरबाट चाहिँ हामी सञ्चालनमा आएका छौँ। र हामी पर्साको मात्रै भनौँ, पर्साको मात्रै चाहिँ भाडा जोड्दाखेरि पनि हामीले पहिला 40 रुपियाँ लिँदै आएका हौँ र अहिले हामी नेपाल सरकारको भनाइअनुसार 40 रुपियाँलाई डेढी भनेको 60 रुपियाँ भयो। 60 रुपियाँले हामीले चाहिँ 16 15 जना र एकजना त अझ ड्राइभर बाहेक भनेर भनेको छ, ड्राइभर त भनेर 15 जना गर्दाखेरि चाहिँ हामीले 14 जनाको 60 रुपियाँको दरले पैसा उठाउँदाखेरि जान र आउँदा कति उठ्यो र अनि त्यसपछि हाम्रो खर्च भनेको एक ट्रिपमा जान र आउनेमा खर्चमा हाम्रो कम्तीमा पनि 1200 रुपियाँ चाहिँ तेल खर्च हुन्छ, 700 रुपियाँ चाहिँ स्टाफलाई खर्च हुन्छ र अरू मेन्टेनेन्स भनेको त त्यो त परको कुराहरू हुन्। र यसैमा हाम्रो आम्दानी नेट फुल पेसेन्जर अथवा 15 जना पेसेन्जर भएछन् भने हाम्रो कति पैसा भयो र हाम्रो आम्दानी कति, खर्च कति, यहाँहरूले नै पनि जोड्न सकिने हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ त्यसमा सञ्चालनमा ल्याउन चाहिँ पक्कै पनि सक्दैनौँ। र हाम्रो नेपाल सरकारले के भने हामीलाई हाम्रो महासचिवले पनि भनिरहेको अवस्था पनि छ, हामीलाई अहिले चाहिँ नाफा अथवा हामीलाई चाहिँ बचत भन्ने कुरो चाहिँदैन र हामीले गाडी गुडाउने र एउटा चाहिँ सेवा दिने हिसाबले मात्रै हामी चाहिँ अहिले चाहिँ सञ्चालनमा चाहिँ ल्याउँछौँ र त्यो सञ्चालनमा ल्याउने परिपाटी मात्रै चाहिँ तपाईँहरूले मिलाइदिनुहोस् भन्ने कुरा जुन महासङ्घबाट चाहिँ गएको छ, त्यही कुरालाई नै हाम्रो चाहिँ अब हामी जिल्ला स्थित सङ्घ संस्थाहरूले पनि अथवा प्रालीहरूले पनि हाम्रो पनि भनाइ त्यही छ।
मेरो नाम शारदा प्रसाद देवकोटा, चितवन छारी यातायात सेवा प्रणालीको वरिष्ठ उपाध्यक्ष।
अहिले सवारी साधन चाहिँ किन चल्न सकेनन्?
वास्तवमा अहिलेको अवस्थामा सवारी साधन आफैमा बिरामी छ। 3-4 महिनादेखिको लकडाउनको अवस्थाले गर्दा घर ग्यारेजमा राखिएका गाडीहरूको टायर कुहिएको अवस्था छ। त्यो गाडीका इन्जिनहरू तपाईँको मोबिल चेन्ज गर्नुपर्ने हुन्छ, हब ग्रिज गर्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ तपाईँको चाहिँ अहिलेको अवस्थामा सवारी साधन नै चल्नलाई एकदमै अप्ठ्यारो छ।
किन यस्तो हुन पुग्यो?
यस्तो हुनको कारण चाहिँ अहिले तपाईँको यो कोभिड-19 ले गर्दा चाहिँ तपाईँको हाम्रा गाडीहरू एक प्यासेन्जर पनि भएनन्, घर ग्यारेजमा थन्क्याएर राख्नु पर्यो। अब तपाईँको चाहिँ यो हुनुको कारण चाहिँ तपाईँको अहिले चाहिँ देशमा चाहिँ यो महामारीको सङ्कटले गर्दा नै हो।
तपाईँहरूको समस्या चाहिँ के छ अहिले?
हाम्रो आफ्नो समस्या विविध छन्। हाम्रा समस्याका विषयमा भन्न पर्दा तपाईँलाई बुँदागत हिसाबमा हामी सवारी धनी भने तापनि 75% चाहिँ तपाईँको हाम्रा घर खेतहरू ब्याङ्कमा चाहिँ धितो राखेर स्वरोजगार मजदुरहरूले चाहिँ गाडी किनेर सवारीका साधनका धनी बनेका छौँ। वास्तवमा हामी अहिले चाहिँ तपाईँको हाम्रो समस्या हामी त्यही ब्याङ्कमा हाम्रो घर सम्पत्ति राखेर धितो निकालेको पैसाको ब्याज तिरभन्दा पनि हामीले आम्दानी गर्ने चिजै तपाईँको थन्किएर बसेको छ, त्यो चलेकै छैन, त्यही बिरामी छ। र अन्य आम्दानी भनेको हामी अन्य पेसाबाट चाहिँ तपाईँ हाम्रो चाहिँ आम्दानी हुँदैन, हाम्रो त्यही यातायातकै पेसा हो। त्यो भए हुनाले हाम्रो समस्या यातायात सञ्चालन नभएको कारणले गर्दा हामी त्यो ब्याङ्कको किस्ता ब्याज राख्न नसक्ने अवस्थामा पुगेका छौँ।
त्यो सरकारले चलायो भन्दा पनि चलाउन नसक्नुको कारण चाहिँ?
वास्तवमा सरकारले हामीलाई निर्देशन दिए अनुसारको हामीले पनि केही मागहरू नेपाल सरकारलाई हाम्रो नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले पटक पटक राख्दै आउनु भएको छ। त्यसमा हामीले चाहिँ तपाईँको नमानेका होइनौँ। हामीले नेपाल सरकारलाई हामीले धेरै चाहिँ रिक्वेस्ट गरेका छौँ। के हो भने जुन बेला चैत 11बाट हाम्रो यातायात बन्द भयो, अब सञ्चालन हुने समयलाई चैतको 12 मानेर हामीले नचलेको अवस्थाको गाडीका बिल बुकमा लाग्ने कर, तपाईँको चाहिँ बिमा, अनि तपाईँको चाहिँ हामी किस्ता तिर्नलाई हामीले तिर्दैनौँ भनेका छैनौँ, नदिने भनेका छैनौँ। हामीले ब्याङ्कबाट लोन लिएपछि हामीले दिनुपर्छ, आज नदिए भने भोलि त हाम्रो जसै दिनैपर्छ। हाम्रा घरखेत नै त्यही ब्याङ्कको नाममा छ, नदिएपछि त हामी त्योबाट पनि फुक्का हुन सक्दैनौँ। तर हामीले नेपाल सरकारलाई रिक्वेस्ट के मात्र गरेको अनुरोध भने हामीले समय थपिदिनुहोस्, हामीलाई यो अब चल्ने समयलाई चाहिँ चैतको 12 मानेर चाहिँ हाम्रो गाडीहरू सञ्चालन गर्न दिनुहोस्। त्यसलाई ब्याङ्कबाट हामीलाई चाहिँ त्यसको समय केही चाहिँ 1-1.5 वर्ष चाहिँ हामीलाई समय अवधि थपिदिनुहोस्। पहिला पनि हामीले ब्याङ्कको लोन ऋण खाएकै हो, त्यही ऋणलाई चाहिँ हामीले चाहिँ 1-1.5 वर्ष चाहिँ थप गर्दै हामीलाई सहज हुन्छ भन्ने चाहिँ माग राखेर चाहिँ हामी चाहिँ त्यो आफ्नो बाध्यताले गर्दा चाहिँ हामी सरकारले भनेको कुरालाई नमानेका होइनौँ, हामीले गर्न नसक्ने भएर बाध्यताले हामी चाहिँ अहिले रोकिएका हौँ।
हस्, धन्यवाद है।
मित्रराज केसी, संयुक्त नेपाल यातायात प्रणालीको सल्लाहकार र भूपू अध्यक्ष।
हजुर, अहिले सार्वजनिक यातायातहरू सञ्चालन छैनन् होइन, म्याजिकहरू पनि सञ्चालन छैनन्, सञ्चालन गर्नु चाहिँ किन सक्नु भएन?
अहिले यो कोभिड-19 को कारणले विश्व महामारी अवस्थामा परेको कारण हाम्रो यातायात क्षेत्र पनि अछुतो रहन सकेन। त्यसकारण यो यातायात क्षेत्रमा परेको असर हामी लगानीकर्ता, स्वरोजगार मजदुर, म्याजिक सञ्चालन गर्ने, हाम्रो म्याजिक सञ्चालन हाम्रो संस्थामा प्राय गरेर स्वरोजगार मजदुरहरू बढी छन्। स्वरोजगार मजदुरहरूको बारेमा जसरी अहिले चाहिँ लकडाउन 4 महिनाको अवधि लगभग 83 दिन चाहिँ राज्यले घोषणा गर्यो, के अरे त्यसपछि चाहिँ खुल्ला गर्ने जुन 25 गतेबाट राज्यले खुल्ला गर्ने अब आह्वान निकाल्यो। यसमा चाहिँ मजदुरहरूको हकहितमा र यातायात व्यवसायीको हकहितमा निर्णय गरेको छैन। त्यस कारणले यो निर्णय गर्नुपर्छ कि त्यो मजदुर पनि राज्यको नागरिक हो भन्ने हिसाबले चाहिँ राज्यले सम्बोधन गरेर व्यवसायको मर्का चाहिँ ब्याङ्कको किस्ता, त्यसका जाँच पास, रोड पर्मिट, त्यसका चाहिँ बिल बुक नवीकरणका कुराहरू आउँछ। त्यो मजदुरको कसरी आश्रित छ चाहिँ जीवनमा, ती कुराहरू पनि आएको हुनाले हामी गाडी सञ्चालन गर्न सकेका छैनौँ।
सरकारले त सञ्चालन गर्नु भनेको छैन।
सरकारले सञ्चालन गर्नु भने भन्दै पनि राज्यको नागरिकको हैसियतले ती कुराहरू सम्बोधन भएन भने मजदुरले के अवस्थामा चाहिँ ब्याङ्कलाई किस्ता बुझाउँछ, कसरी तपाईँको चाहिँ त्यो उसको परिवार पाल्छ। जस्तै अहिले उदाहरणको लागि यहाँलाई भनौँ, त्यो म्याजिक सञ्चालन गर्ने अवस्था नआएर सडकमा बिचरा साइकल लिएर चाहिँ मजदुर गरेर तरकारी बेच्न हिँड्ने पर्ने अवस्था राज्यले बनाएको छ। यस कारणले सरकारले ती कुराहरूलाई सम्बोधन गरेर 4 महिनाको अवधिको चाहिँ ब्याङ्कको ब्याज मिना गर्नुपर्छ र मजदुरलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ र उचित राहत दिनुपर्छ र ती गाडी सञ्चालन गर्ने प्रक्रियामा टायरहरू कुहिएका छन् त्यसलाई चाहिँ थप लोनको व्यवस्था गर्नुपर्छ र जस्तै किस्ताको अवधि 6 महिना थप गर्नुपर्ने अवस्था देखिन्छ। त्यस कारणले यी मागहरू सम्बोधन भयो भने हामी गाडी सञ्चालन गर्ने पक्षमा छौँ। हस्।
चाहिँ भरत नेपाल छारी यातायात प्रणालीको सञ्चालक सदस्य हैन। यातायात सञ्चालन गर्न नसक्नुको कारण चाहिँ हाम्रो लगभग 4 महिना गाडी बसिसकेपछि मेसिनरी पार्ट्सहरू बिग्रेका हुन्छन्। हामीले अहिले हामीसँग थोरै कमा भएका पैसाहरू पनि सिद्धिसके बसेर खाँदा र हामीले यो गाडी सञ्चालन गर्नको लागि लगभग हाम्रै यो सामान्य गाडीहरू पनि अहिले खर्च गर्नको लागि टायर चाहियो होइन, अरू अब हरेक पार्ट्सहरू बिग्रेर बसेका हुन्छन्, ती हामीसँग पैसा छैन। कति गाडीहरू बिग्रेर चलाउनै नसक्ने अवस्थामा छ। र भोलि ड्राइभरले यदि गाडी चलाउला, भोलि एउटा सङ्क्रमण भएको मान्छे त निधारमा लेखिएको हुँदैन, भोलि त्यो आउला, त्यो गाडी हाम्रो स्टाफहरूलाई पनि सर्ला। अब तिनीहरूको ग्यारेन्टी के त? भोलि स्टाफको त परिवार होला, परिवार पालिदिने कसले त? सरकारले गाडी चला भनिदिने, त्यो ड्राइभर त्यहाँ काम गर्ने हेल्परहरूको सुरक्षा के त? सरकारले के दिने त? एउटा त्यो समस्या छ भने गाडीको सिट क्षमता चाहिँ 30 जना छ भने 15 जना चला आधी चला भन्दा डबल पैसा लिई भन्न सरकारले किन नसके? र हामीले सामान्य हिसाब गर्दा पनि हाम्रो गाडीको दिनमा 2000 रुपियाँको तेल खान्छ, 2000 कमाउन नसक्ने अवस्थामा चाहिँ हामीले गाडीको किस्ता कसरी तिर्ने? फेरि अहिले त हामीले चलाएन, सरकारले रोक्दाखेरि पो हामीले गाडीको ऊ भएन, किस्ता हाल्ने पैसा भनेर सरकारसँग अलिकति हात जोड्ने ठाउँ छ। भोलि चलाउन थालेपछि कमाएको नकमाएको देख्दैन, त्यो बेलामा हामीले गाडीको किस्ता कसरी हाल्ने? ब्याङ्कले पेल्दाखेरि ब्याङ्कले तिर्नु पर्ला, हाम्रो परिवार पाल्न पर्ला, स्टाफको परिवार पाल्न पर्ला, तेल हाल्न पर्ला, मेन्टेनेन्स गर्न पर्ला। अहिले 4 महिना एकै ठाउँमा राख्दा टायर बिग्रेका छन्, टायर फेर्ने पैसा हामीसँग छैन भने हामी सञ्चालन गर्ने स्थितिमा छैनौँ। र सरकारले पुनर्कर्जा अथवा केही व्यवस्था नगरिकन हामी चाहिँ सक्दैनौँ। कि सिट क्षमता बराबर बोक्न सक्ने भने हामी चित्त बुझाउने थियौँ, कि आधा बोक्यो भनेपछि डबल भाडा लिई भन्न सक्नु पर्थ्यो सरकारले।
अनि कोरोनाको सावधानी जस्तै पुरै बोक्न सक्नुभयो भने, जस्तै पूर्ण क्षमतासहित बोक्न सक्नुभयो भने कोरोना सावधानी अपनाएर बोक्न सक्नुहुन्छ यात्रुहरू।
केही हदसम्म अब कोरोना कसलाई छ कसलाई छैन भन्ने कुरा हामीले त्यो पत्ता लगाउन सक्ने कुरै भएन। अब कोरोना सङ्क्रमित मान्छे आयो भने उसले कतिजनालाई इम्प्रेस उ गर्ने भयो? एकजना डक्टरले त तत्कालै उ गर्न सक्दैन भने हाम्रो स्टाफहरूले त त्यो मूल्याङ्कन गर्न नसक्ला, चिन्न नसक्ला। त्यसले गर्दा त्यही सिट युज गर्छ, त्यसमा अर्को आएर बस्छ, अर्को आएर बस्छ। सरकारले तत्कालै यातायात मात्रै सञ्चालन गरेर भन्नु होइन, यो यसलाई कसरी त्यो कोरोना सङ्क्रमित प्यासेन्जर आएर बसेको सिटमा फेरि अर्को मान्छे आएर बस्न सक्छ हामी कहाँ त गाडीमा त
पहिला त जस्तै सार्वजनिक यातायात सञ्चालन गर्न पाउनु पर्यो भनेर व्यवसायले माग राखेका थिए, खास किन राखेर पनि यस्तो
सञ्चालन गर्न पाउनु त सिट क्षमता बराबर बोक्नु दिन्छ भने त हामी अहिले पनि तयार छौँ, तर अलिकति पुनर्कर्जा चाहिँ पाउनु पऱ्यो। आज म एउटा दुईवटा गाडी पाल्ने व्यवसायलाई लगभग 4 लाख 5 लाखको ह्याम्पर परेको छ नि, अलिक ठुला गाडी पाल्ने मान्छेहरूलाई 5 लाखको ह्याम्पर परेको छ। तिनीहरूको गाडीको टायर किन्नै महँगो पर्छ, मेन्टेनेन्समै महँगो पर्छ, कसरी सञ्चालन गर्न सकिन्छ? त्यही माथि नि जिल्ला जिल्ला भन्ने बित्तिकै हाम्रा गाडीहरू पुरा भरिँदैनन्, त्यही 14 जना नि बोक्न पाउने हो कि होइन भन्ने स्योर छैन। अब यहाँ दुई चारवटा म्याजिक चलेका देखाएको छौँ, एकजना बोकेर हिँडेका छन्, तिनीहरूले भरे स्टाफलाई दिन्छ कि तेल हाल्छन् त त्यो व्यवसायीले। यी यावत कारणले गर्दा गाडी सञ्चालन सायद गर्न असम्भव छ सर।
नमस्कार, म चितवन यातायात प्रणालीको अध्यक्ष खेमबहादुर आले। हाम्रो यस चितवन यातायात प्रणालीमा म्याजिक भ्यान मात्रै 400वटा र बस, अटो र टेम्पो केही पर्सेन्ट मात्रै, 2% जति बस, अटो र टेम्पो छ। र यो हाल जुन नेपाल सरकारले यातायात व्यवसायहरूलाई गाडी सञ्चालन गर्ने विषयमा किन गर्नु भएन भन्ने प्रश्न होला यहाँहरूको। त्यो विषयमा के हो भने नेपाल सरकारले जुन निर्णय गरेको छ र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले एउटा चाहिँ हाम्रो महासङ्घ छ, महासङ्घ मार्फत चाहिँ जुन नेपाल सरकारसँग माग गरिरहेको कुराहरू छन् ती माग पुरा नभएको र नेपाल सरकारले जुन यो अवस्थामा गाडी सञ्चालन गर्ने विषयमा जुन गृह मन्त्रालयले निर्णय गरेर पठाएको छ जिल्ला जिल्लामा, त्यो निर्णयले मात्रै सम्भव भएन। किनभने गृह मन्त्रालयको निर्देशन अनुसार, परिपत्र अनुसार अब जुन यातायात व्यवसायले माग गरेको 100% भाडामा जम्मा 50%मा नेपाल सरकारले भनिएको छ र त्यो 50%मा यातायात व्यवसाय सञ्चालन गर्न नसक्ने अवस्था भएको कारणले र अहिले हाल यातायात व्यवसायहरूले सञ्चालन नगरेको र समितिले पनि यो प्रणालीले पनि यो विषयमा अलिकति व्यवसाय नै अब अलिकति सहज तरिकाले एउटा तेल हाल्न नपुग्ने र एउटा चालकलाई दिन पनि नपुग्ने अवस्था भएको कारणले हामीले सञ्चालन नगरेको हो। र आज जुन नेपाल सरकारले 50% भाडा प्लस गरेर लिनु भने जबकि नेपाल सरकारले 50% भन्दाखेरि हामीले म्याजिकमा 8 सिट छ भने जम्मा 4 जना बोक्न पर्ने भयो। त्यो अवस्थामा फेरि नेपाल सरकारले के गरिदिएछ भने कमसेकम ग्लोभ्स लाउन पर्यो, मास्क लाउन पर्यो, सेनिटाइजर हुन पर्यो। त्यो मात्रै नभइकन बेलुका फेरि गाडी घरमा लाँदाखेरि सरसफाइ गरेर सेनिटाइजर गर्न पर्यो। सेनिटाइजर गर्ने ठाउँ छैन, गाडीलाई नि त सेनिटाइजर गराउनु पर्यो नि त। त्यो अवस्था कहाँनिर गर्ने, त्यो पनि यहाँ गर्ने भनेर त्यो पनि खुलाएको छैन। र तपाईँको सेनिटाइजरलाई मात्रै एक दिनमा एउटा सिद्धिन्छ भने त्यो सेनिटाइजरको दाम त्यसको मूल्य कति त होइन, त्यसको मूल्य कमसेकम 500-600 पक्कै पर्न जान्छ। र अहिले हालको अवस्थामा जुन हाम्रो यात्रुवर्गहरू हुनुहुन्छ उहाँहरू पनि यो कोरोनाको डरले उहाँहरू पनि निस्किनु भएको छैन। हामीसँग भएको यातायात सञ्चालन गऱ्यो भने आखिरमा निकाल्न मात्रै हो, तर यसमा कुनै प्लस पोइन्ट हुँदैन। जबकि 4 महिना त्यसै थन्केर बसेको गाडीहरू जस्तै टायरको विषय हुन्छ, हब ग्रिजको विषय हुन्छ, कुनै गाडी अब चालकहरू अहिले बाहिर भएको भएर कसैले त्यो गाडी स्टार्ट गर्न पनि जाने हुन्न, त्यो हरेक किसिमको पाटपूर्जाहरू जाम हुनसक्छ। त्यो कारणले त्यसलाई निकाल्न पनि अलिकति समय लाग्छ। त्यस कारणले यो जुन अहिले हाल नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको माग अनुसार नै हुनपर्ने त्यो माग अनुसार हुन नसकेको कारण र व्यवसायले त्यो अवस्थामा 50% भाडाको जुन एउटा नीति लिएर गृह मन्त्रालयले चाहिँ अब पत्रचार गर्नुभएको छ, त्यो स्थितिमा हामीले चलाउन नसक्ने भएको कारणले हामीले गाडी चाहिँ सञ्चालन नगरेको अवस्था हो।
तपाईँ यतिखेर हेर्दै हुनुहुन्थ्यो कालिका एचडीबाट प्रसारित कार्यक्रम मेरो विचार। मेरो विचार कार्यक्रम आजका लागि यति नै। क्यामेरामा सुरज किरणलाई धन्यवाद दिँदै म बसन्त ढुङ्गाना बिदा हुन्छु। नमस्कार।